साइला।
पनि लाग्यो बेलुका सबै समझ
आइसक्यो।
आइसक्यो, स्वदेशतिर फर्किने
आउन त मन थियो, यसपालिको दसैँ पनि त्यस्तै भयो।
हेर्न साइला, जङ्गल त निकै नै बढे जस्तो छ त।
हो काका, जङ्गल त निकै नै बढेछ। अब गाउँलेहरू मिलेर फार्नुपर्छ, नत्र जङ्गली जनावरहरूको डर हुन्छ।
ल ल साइला, ढिला नगर, दुई चार दिनमा गाउँले बटलेर सबै सफा गर।
हस् काका, हस्।
ल साइला, घरतिर लागौँ।
हुन्छ काका, जाऊँ।
ए राममाया, घाँस दाउरा गर्न आइकी हौ?
हजुर काका, के गर्नु, गाउँघरमा बसेपछि गर्नै पर्यो, नत्र गाईबस्तु भोकै हुन्छन्।
हो हो, गर्नै पर्यो, सहरमा जस्तो हुँदैन गाउँघरमा।
होइन काका, कता पुगेर आउनु भयो त नि?
कहाँ जानु नानी, वन जङ्गल साह्रै बढे रहेछ, त्यही हेरेर आएको।
हो काका, गाउँघरमा बसी जङ्गलको रेखदेख गर्नै पर्यो, सहरमा भए पो छुट्टै कुरा।
के सहरसँग दाज्न परेर दुःखै भयो नि, हाम्रै गाउँ प्यारो छ।
जे भए पनि सहर भनेको सहरै हो नि।
सहर जस्तो फोहोर हल्ला छैन नि हाम्रो गाउँमा, शान्त सफा हरियाली छ।
ठिकै हो नानीको कुरा नि। ल हामी पनि लाग्छौँ, अहिले हामीलाई हतार छ। तिमीहरू पनि छिटो छिटो घाँस काटेर घरतिर आउँदै गर, हामी लाग्यौँ।
ल ल हुन्छ काका, राम्रोसँग जानु है।
ल नि साइला। ए छिटाहरू के गरेछौ?
ए काका नि आउनु भएछ। ल काका आउनुहोस्, बस्नुहोस्, दुःख सुख गफ गरौँ।
ल ल भइहाल्छ नि। ए छिटाहरू, आज घटस्थापना रहेछ, जमरा राख्ने सुधार के छ त नि?
के अरे घटस्थापना रे, काहीँ के को घटना घट्यो र?
ए मूर्ख, घटस्थापना भनेको जमरा राख्ने दिन क्या।
ठिकै छ नि त, रमाइलो भन्ने चिज गर्दै गरौँला। दसैँको रमझम पनि नजिक आइसक्यो, घरतिर लागेर आफ्नो काम गरौँ न त।
ल ल काका, लागम लागम।
ल ल काका लागौँ लागौँ।
ल। ए बुढी, कुर्सी ल्याउ त, बस्नु पर्यो।
ले आउनुभयो हजुर, बस्नुहोस् है त। ल बस्नुहोस्, लिनुहोस् पानी।
अनि आज जमरा राख्ने दिन, जमरा राख्ने सुरसार के गरिसौ त नि?
तयारी त गरेको छैन, यस्तो गर्नुहोस् न त हजुर, वनतिर गएर पात टिपेर ल्याउनुहोस्।
ए ल म लागेँ है त त्यसो भए।
हुन्छ।
ओ काका, कता लाग्नु भएको हो?
ए साइला, जमरा राख्नलाई पात चाहिएको थियो, त्यसैले जङ्गलतिर पात टिप्न जाऊँ कि भनेर हिँडेको। बरु तँ पनि एकछिन खाली छस् भने हिँड त मसँग।
ल ल काका, काकाले भनेको कुरो मान्नै पर्यो, जाऊँ।
ए ल ल हिँड त जाउँ। ए साइला, एकछिन बसौँ त, यत्रो उकालो उक्लेको निकै थकाइ लाग्यो जस्तो लाग्यो।
बुढेसकाल लाग्यो ज्यान, आधा उमेर पनि ढल्किगयो, थके त लागिहाल्छ नि काका।
ल एकछिन बसेर जाऊँ साइला त्यसो भए।
हुन्छ काका।
ए साइला, यस्तो उकालो त जमानामा कति उक्ल्यो कति उक्ल्यो, अहिले पो बुढेसकाल लगाएर।
हुन त काका, यस्तो बुढेसकालमा यत्रो यत्रो उकालो चढ्नु भयो, पहिला जमाना झन् कस्तो कस्तो उकालो चढ्नु भयो त नि क्यारे।
ए त्यस्तो नराम्रो नसोच न साइला, मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन क्या, बरु थके पनि मारियो। ल हिँड जाउँ, पात टिप्नतिर लागौँ।
हुन्छ काका,
ल साइला, यतातिर लागौँ है हामी।
हुन्छ काका।
यतातिर।
साइला, राम्रो राम्रो पात त यो रुखमा पो देख्छु म त। बरु म रुखमा चढेर पात झार्छु, त चाहिँ यसो बटल्दै गर है।
हे काका, के भन्नुभएको? म हुँदा हजुरले दुःख गर्नुपर्छ र म चढिहाल्छु नि यति त रुखमा त।
ए ल भइहाल्छ नि, त यसो भए त चढ, म तल बसेर पात टिप्दै गर्छु।
हुन्छ काका, म चढिहाल्छु नि।
ए साइला, राम्रो राम्रो पात छानेर टिप है।
ल ल काका,
यताको हाँगाको टिप त यताको। ल ल साइला, यति भएपछि पुग्छ, झर तल आइज।
ल ल।
ल बिस्तारै झर है बज्या, लड्लास् फेरि। साइला यताको टिप त राम्रो राम्रो छानेर टिप है।
हुन्छ काका, यति भएपछि दसैँमा जमरा राख्नु भइहाल्छ नि काका।
ए पुगिहाल्छ नि साइला, यति भएपछि त धन्न तँ थिइस् र मलाई सजिलो भयो। ल अब कोठा पार, यति भएपछि पुग्यो हामीलाई। ल साइला, पातको मुठाई लगाइहाल्यो, अब यति भएपछि जमरा राख्नलाई पुगिहाल्छ नि, बरु घरतिर लागौँ।
जाउँ काका, म लिन्छु।
ल बज्या, यो पात लिऊ, अब घरतिर लागौँ।
चाहियो काका।
फेरि आम्ला नि साइला, अलि बिस्तारै हिँड है बज्या, ल ल। दसैँ पनि आयो, मन्दिरको के कतिको सरसफाइ गर्छ यसो पसेर हेरेर जाउँ त।
हुन्छ काका, जाऊँ न त।
साइला, मन्दिर ठिकै रहेछ, सरसफाइ पनि हुँदैछ, बरु मन्दिरको दर्शन गर अनि घरतिर लाग्नु।
हुन्छ काका, गर। यहाँ कपाल चाहिँ कता राखौँ?
ए पहिला म दर्शन गर्छु अनि त पात मलाई समाउन दे, अनि त दर्शन गरिस्।
हुन्छ काका।
ल साइला, पात मलाई समाउन दे, त दर्शन गर। अब चप्पल बाहिर फुकाल है।
गर्नुभएको थियो क्यारे।
ए, त्यसो भए त यसपालिको दसैँमा लौरिङकै खान पाइने भयो। त नानी, म नि घरतिर लागेँ। आज जमरा राख्ने दिन, बुढा पनि जङ्गलतिर जानुभएको छ, मेरो नि घरमा काम छ।
हुन्छ काकी, ल त नि। बुढो, दसैँ पनि नजिकै आउन लागिसक्यो, आमाको हातको टिका लगाउन जान।
ए कान्छी तिमी त्यसरी नडोलाऊ अब तिम्रो कान्छालाई नबोलाऊ।
ए कान्छी, जाऊ त लाउरेलाई बाहिर बोलाएर आऊ।
ए जडिया, आज नि धोकेर आइस क्या हो? मुख त ठसठस्दै गनायो त।
ए धेरै होइन, एक त्यस धोकेर आएको।
यो दुईटा जडिया कहिले नसुध्रिने भए।
नमस्कार है गाउँलेहरू सबैलाई नमस्कार।
नमस्कार हजुर।
भनेपछि आज चाहिँ रमाइलो होला जस्तो छ है आज।
रमाइलो गर्न पर्यो ल, यता आएर बसौँ।
ए ल भइहाल्छ ल। ल अब सुरु गरौँ न त, के कस्तो छ गर्दै गरौँ ल।
नानी सुरु गर नि त अब।
ए कान्छा तिमी माया त लगाइदेऊ न लाउरे।
ए हाम्रो माया मुना र मदन
ए जडियाहरू कति त्यही मात्र हलेको, आएर नाच न।
जा जा, नाच नाच केटाहरू।
नाच्न पर्यो है।
ल ल, यहाँनिर जोस देखा त तिमीहरूको कति खाएर आएर रहेछौ।
ए बस्ता जोबन गयो नि खेर न लाउरे।
ए बिहे गर जोबन गइसक्यो लाउरेको
लाउरे चक्लेट सबैले खाने हो लाउरे
ए नानी तिमीले साह्रै मन फेरेको। किन फेरेको?
बाउआमाको नाम राख्नु। कहिले मेरो छोराको जिन्दगीमा बाधा अड्चन नआओस्।
पनि राम्रै हेरिरहेछ, सधैँ यस्तै होस्। अर्को दसैँ पनि सँगै मनाउन पाऊँ।
हुन्छ नि त काका, भइहाल्छ नि। ल काका, यसो खुट्टा ल्याउनु त।
होइन, खुट्टा पर्दैन पर्दैन ल।
ल हस्।
ल लाउरे नि, योचोटि लाउरे आएको मक्खसी। ल लाउरेले धेरै माया गर्छ, लाउरेलाई धोका नदिनु, सधैँ यसरी नै खुसी भएर बस्नु। ल ल अब हाम्रो ल को बाँकी रह्यो त नि अब?
काका, साइला र सोध्ने पनि आएको छ नि त।
ए ल आउनु त, ल बस। ल यो साइला त झन् मेरो छोरा जस्तै हो, मैले भनेको जे पनि मान्छ यसले। यो पनि आएछ टिका लाउन। ल साइला, अब रक्सी खान छोड्न पर्यो, यसरी हल्लेर भएन।
हुन्छ काका, बिस्तार बिस्तार छोडौँला नि।
अब त पनि मेरै छोरा।